नमस्कार, इन्टरनेटको माध्यमबाट संसारभरि मलाई हेरिरहनुभएका नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई सागर की डायरी युट्युब च्यानलमा स्वागत तथा न्यानो अभिवादन छ। वर्षौंदेखि चलिआएको दुई देश बीचको सम्बन्धलाई झन बलियो बनाउन, शान्ति र मित्रतालाई कायम गर्न र दुवै देशको विकास गर्नको लागि आज म भारत र नेपाल बीचमा गरिएको शान्ति र मैत्री सन्धि जुन श्रावण 16 गते 2007 सालमा गरिएको थियो त्यसैको विषयमा बोल्नेछु। सर्वप्रथम तपाईले सागर की डायरी युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भनेदेखि तल रेड बटन छ, त्यसलाई क्लिक गर्नुहोस् अनि बेलको आइकनलाई पनि हिट गरिदिनुहोस्। म यस्तै नयाँ नयाँ भिडियोहरू अपलोड गर्ने गर्छु र सर्वप्रथम तपाईले हेर्न पाउनुहुनेछ। अब सुरु गरौँ। वर्षौंदेखि चलिआएको भारत र नेपालको सम्बन्धलाई प्रगाढ बनाउन र शान्ति र मित्रतालाई कायम गर्न र दुवै देशको विकास गर्नको लागि सन्धिपत्रमा उल्लेखित उचित र अनुचित जाँची नेपाल सरकारको तर्फबाट श्री 3 Maharaj Mohan Shamsher Jangbahadur Rana, Prime Minister and Supreme Commander in Chief Nepal र भारत सरकारको तर्फबाट हिज एक्सिलेन्सी चन्द्रेश्वर प्रसाद नारायण सिंहले श्रावण 16 गते अर्थात् 31 जुलाई 1950 को दिनमा काठमाडौँमा यो सन्धिपत्रको दुवै प्रतिलिपिमा हस्ताक्षर गरिएको हो। अब म यो सन्धिमा उल्लेखित दफाहरूको बारेमा चर्चा गर्दैछु। पहिलो दफा, नेपाल सरकार र भारत सरकार बीच अटल शान्ति र मित्रता रहनेछ। दुवै सरकारले एकअर्काको पूर्ण राज्य सत्ता, राज्य क्षेत्रको अक्षुण्णता र स्वाधीनता स्वीकार र आदर गर्न मन्जुर गर्दछन्। दोस्रो दफा, दुवै छिमेकी राष्ट्रसँग केही ठुलो खडबड वा फाटो पर्न गएमा त्यसबाट दुवै सरकारको मैत्री सम्बन्धमा बिग्रिने सम्भावना देखिएमा सोको जानकारी दुवै सरकारले एक अर्कालाई दिने। तेस्रो दफा, पहिलो दफामा उल्लेखित शान्ति र मैत्री सम्बन्ध कायम गर्नका लागि आफ्नो कामकाज हितपूर्वक चलाउनका लागि चाहिने कर्मचारी वर्गसहित प्रतिनिधिहरूद्वारा परस्परमा प्रचलित अन्तर्राजनैतिक सम्बन्ध राख्न मन्जुर गर्दछ। ती प्रतिनिधि र तिनकाद्वारा मन्जुर भएका कर्मचारीहरूले अन्तर्राष्ट्रिय विधानद्वारा पारस्परिक रूपमा दिएका प्रचलित सबै अन्तर्राजनैतिक विशेषाधिकार र नियुक्तिहरू उपभोग गर्दछन्। यही अधिकारहरू दुवै हालतमा दुई मध्ये एक सरकारले आफूसँग अन्तर्राजनैतिक सम्बन्ध गाँस्ने कुनै अर्को राष्ट्रको समान दर्जा दिइनेछ। दुवै सरकारले परस्परमा कन्सुलर जनरलहरू, कन्सुलेट, भाइस कन्सुलेटहरू र अन्य प्रकारका कन्सुलरहरूलाई नियुक्ति गरेको स्थान, सहर र बन्दरगाह वा अन्य स्थानमा निवास गर्नेछन् र यी कन्सुलरहरूलाई नियुक्तिको एक्सिलेटर वा अधिकार पत्र दिने आवश्यक गरिएमा सोको बापत लिन सक्नेछन्। पाँचौं दफा, नेपाल सरकारलाई भारत क्षेत्रको बाटो अथवा भारतबाट नेपालको लागि सुरक्षामा चाहिने गोलीगट्टा, हात हतियार, कल पूर्जा र खरखजनाहरूको पैठारी गर्ने अधिकार छ। छैटौं दफा, नेपाल सरकार र भारत सरकार बीच मैत्री सम्बन्धको चिनो दुवै सरकारले एक अर्का सरकारको रैतीलाई आफ्नो देशमा वाणिज्य, औद्योगिक र ठेक्काबट्टामा भाग लिने र समान व्यवहार दिने कबुल गर्दछन्। सातौं दफा, नेपाल सरकार र भारत सरकारले आफ्नो देशमा रहेका एक अर्का देशको रैतीलाई निवास स्थान, जग्गा किन्न, वाणिज्य र चल अचल सम्पत्तिको उपभोग गर्न दिने अधिकार प्रदान गर्दछन्। आठौं दफा, जहाँसम्म उल्लेखित कुराहरू छन् ती कुराहरूमा यो सन्धिपत्रले नेपाल र भारत ब्रिटिससँग गरिएका पुराना सन्धिपत्र, कबुलनामा र कुनै त्यस्तो प्रकारको एकअर्कालाई दिएको वचनहरू छन् ती सबै खारिज हुनेछन्। नवौं दफा, दुवै सरकारले यो सन्धिपत्रको दुवै प्रतिलिपिमा हस्ताक्षर गरेको दिनदेखि यो सन्धि लागू हुनेछ। दशौं दफा, दुवै सरकारमध्ये कुनै एक सरकारले एक वर्षको भागा राखी यो सन्धिपत्रको अन्त्य नखोजेसम्म यो सन्धिपत्र जारी रहनेछ र आज श्रावण 16 गते 2007 साल अर्थात् 31 जुलाई 1950 का दिन यो सन्धिपत्रमा हस्ताक्षर गरियो। अब किन विवादित छ त 1950 को सन्धि? सन्धिको दोस्रो दफामा उल्लेखित छ, कुनै तेस्रो मुलुकसँग खटबड वा कुनै केही परिआएको खण्डमा भारतलाई जानकारी गराउनु पर्नेछ र यस्तोमा ठुलो सम्झौताकारी देश भारतले सानो नेपाललाई हस्तक्षेप गर्ला भन्ने सम्भावना देखिएको छ। यो सन्धिको दफा 4 मा दुवै सरकारले बराबर कन्सुलेट राख्न उल्लेखित गरिएको छ। यसले नेपालको सहअस्तित्वभन्दा पनि नेपालमाथि हस्तक्षेप हुने सम्भावना देखिएको छ। पाँचौं दफामा उल्लेखित भएको नेपालको सुरक्षाका लागि चाहिने हात हतियार गोलीगट्ठा भारतको तर्फबाट या फेरि भारतको बाटो हुँदै नेपालमा आयात गर्ने व्यवस्था छ। यसले नेपालको सुरक्षाको लागि भारतको इसारा र भारतको जरुरत छ भन्ने देखाएको छ। तर सन्धिको आठौं दफा हाम्रो लागि धेरै महत्त्वपूर्ण छ। यो आठौं दफामा यो सन्धि गर्नुभन्दा पूर्व गरिएका सबै सन्धिहरू ब्रिटिससँग गरिएका वा इन्डियासँग गरिएका सबै खारिज हुन्छन्। तसर्थ सुगौली सन्धि पनि खारिज हुनुपर्ने हो, तर भारतीय पक्षले यो प्रावधान लागू गर्दैन। तसर्थ 1950 को सन्धि विवादित छ र यसलाई खारेज गर्ने माग निरन्तर उठिरहेको छ, अथवा खारेज नगरे पनि यसलाई परिमार्जन गर्नुपर्ने आवश्यकता छ। आजको यो भिडियोमा यति नै। फेरि अर्को भिडियोमा भेट गरौँला र आफ्नो विचार तल कमेन्ट गर्नुहोला, लाइक गर्नुहोला, धेरैभन्दा धेरै सेयर गर्नुहोला। म फेरि अर्को भिडियोमा भेट गरौँला भन्दै आजको यो भिडियोबाट मलाई बिदा दिनुहोस्। हवस् त, नमस्ते, जय नेपाल,